भोली त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। गोठाले धान्दा, गोठाले धान्दा राम्रो लाग्छ, त्यही धान्दा सबभन्दा सलाल बग्यो गण्डकी। आज सँगै भोली त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
बुवा गेजराज आचार्य मिठो गीत पनि गाउनुहुन्छ। उहाँ साउदी अरबमा पनि लामो समयदेखि काम गर्नुभयो। त्यसो त कतारको 3CC कम्पनीमा पनि लामो समय काम गर्नुभयो, जहाँबाटै उहाँले 3CC कम्पनीको कभरल समेत पहिरनु भएको छ र अहिले उहाँ कृषि पेसामा, उदाहरणीय कृषि पेसामा हुनुहुन्छ। आज उहाँ आफ्नो कृषि फर्मको नजिकै रहेको ठुलो मुढामा भेटिएको च्याउ टिप्दै हुनुहुन्छ। यो चाम्रे च्याउ हो। त्यसो त चाम्रे च्याउ हामीले एकपटक कलेक्सन गरिसकेपछि वर्षभरिलाई खान पुग्ने गरी कलेक्सन गर्न मिल्ने गरी फलिरहेको हुन्छ। यो जङ्गलमा सबै ठाउँमा त पाइँदैन, तर कुनै कुनै ठाउँमा उहाँले च्याइरहनु भएको हुन्छ र यो च्याउ कलेक्ट गर्दै हुनुहुन्छ बुवा गेजराज आचार्य। उहाँ मेहनती कृषक हुनुहुन्छ र उहाँ एक उदाहरणीय कृषक पनि हो र उहाँले कलेक्सन गर्दै गरेको च्याउ लोभै लाग्दो देखिन्छ। सेतो सफा धोए जस्तो च्याउ हेर्दै पनि अति सफा छ र जसमा जुन च्याउमा पछाडिपट्टि केही किराको आक्रमण छ, त्यसो त खाने च्याउ जति सबैमा किरा केही लाग्ने गर्दछन्। हामीले राम्ररी धोएर पखालेर मात्रै खानुपर्दछ। बुवा गेजराज आचार्यलाई धेरै धेरै धन्यवाद छ र भिडियो हेरेर साथ सपोर्ट र सहयोग गर्नुहुने तपाईहरूलाई पनि धन्यवाद।